मैले खिचौँ ल। यो चाहिँ सोलुखुम्बु, यो चाहिँ लुम्लेलुङको माथिल्लो साइड हो। यो चोइटा यो ठुलो, अघि लुम्लेलुङको यो तल्लो साइड हो चाहिँ यहाँबाट यत्रो ठुलो देखिन्छ है पल्लो। यो चाहिँ बग्दै बग्दै झरेको भने ल्युम्लेलुङ भनेको चाहिँ थुलुङ भाषामा ठुलो ढुङ्गा। यो माथि थियो अरे यो ढुङ्गा चाहिँ, जुन हामी यहाँ चढेको छौँ। यो ढुङ्गाको चोइटा चाहिँ यो पल्लो, यो चाहिँ ठुलो ढुङ्गा चाहिँ यसमा माथि चाहिँ भर्ला भर्लै भर्ला छ। यो पुरा ठुलो र समतल भाग छ। यसमा चाहिँ विभिन्न यो जीवजन्तुहरूको आकृति भएको छ यो ढुङ्गामा छ अरे। तर अब उस्तै मान्छेले भेटे विभिन्न पूजा गर्थ्यो होला। तर यहाँ चाहिँ यो ढुङ्गा चाहिँ बग्दै बग्दै झरेको छ भन्छ यहाँको स्थानीय बासिन्दाहरूले। यो ल्युम्लेलुङ धेरै माथि चाहिँ तलदेखि चाहिँ तलसम्म ल्युम्लेलुङ, यहाँ तल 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 तलसम्म, यता तलसम्मै डाँडासम्म ल्युम्लेलुङ तलसम्म देखिन्छ भन्छ यसरी। अब यहाँ चारैपट्टि मैले देखाएको तपाईँलाई यसरी घुमाएर यो लुम्लेलुङको माथि चढेछ। यसलाई परबाट मैले खिचौँ ल। यो चाहिँ सोलुखुम्बु जिल्लाको थुलुङ दुधकोशी गाउँपालिकाको रणिम स्थितमा छ यो ल्युम्लेलुङ। यहाँबाट चाहिँ धेरैवटा देखिन्छ। माथितिर चराहरू कराइरहेछ, यहाँबाट देखिन्छ। यो भर्लै भर्ला छ। यहाँ सबै उसले छोपेको छ, विभिन्न आकृतिहरू छ भन्छ। यहाँ माथि जङ्गलमा थियो अरे माथि, त्यहाँबाट बग्दै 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 झरेर यहाँ यसको एउटा चोइटा चाहिँ त्यो पल्लो हो भन्ने यहाँको भनाइ छ। लुम्लेलुङको बारेमा आज तपाईँहरूलाई थप जानकारी भयो, म अर्को भिडियो लिएर आउनेछु। आजलाई लुम्लेलुङको बारेमा मैले यति जानकारी गराएँ। तर यहाँ यो भिडियोमा यहाँबाट चाहिँ यसरी चाहिँ यो ढुङ्गा कत्रो छ भनेर चाहिँ तपाईँहरूलाई देखाउन सकिनँ मैले, किनकि यो धेरै ठुलो छ। यहाँ भलिबल फुटबल ग्राउन्ड त भन्न मिल्दैन, भलिबल ग्राउन्ड चाहिँ बन्न सक्छ यहाँ, सम्भाव्य त्यति ठुलो छ, परसम्म छ यसको। म यहाँ तलतिरको आकृति देखाउँछु तपाईँहरूलाई थोरै त कत्रो छ भनेर। आया, खाली खुट्टा आएको लुकिरहेको छ, खाली खुट्टा आएको कत्रो भिड छ भनेर, कत्रो भिड छ भनेर म तपाईँलाई यहाँ देखाउँदैछु। पुरै हो लुम्लेलुङको भिड। कोकने फुल भन्छ यो पनि रहेछ यहाँ। पुरै भिड। लुम्लेलुङको यो तल्लो साइड हो चाहिँ यहाँबाट यत्रो ठुलो देखिन्छ है पल्लो। यो चाहिँ बग्दै बग्दै झरेको भन्ने किंवदन्ती छ यहाँको। यदि यो बग्दै झऱ्यो भने चाहिँ यो तल्लो गाउँलाई धेरै नै असर पार्छ यो लुम्लेलुङले चाहिँ। ल्युम्लेलुङ भनेको चाहिँ नेपालीमा चाहिँ ठुलो ढुङ्गा भन्ने बुझिन्छ। ल्युम्लेलुङ बग्दै बग्दै झऱ्यो भने चाहिँ धेरै ठुलो असर पार्छ जस्तो देखिन्छ। तातो गाउँहरू सबै यो बग्यो भए चाहिँ तलतिर मान्छेलाई सबैलाई सखा बनाउने छ यो ढुङ्गालाई चाहिँ। जस्तो भिरमा छ, ओह्रालो ओह्रालो छ, बग्दै झरेको पनि हुनसक्छ। यसरी माथिबाट बग्दै बग्दै झरेको पनि हुनसक्छ। यस्तो ठाउँ चाहिँ यस्तो काला काला छ पाहाडमै। यसबारेमा अझै विस्तृत जानकारी तपाईँहरूलाई अर्को भिडियोमा ल्याउनेछु म, तपाईँहरूले चाहनुभयो भने। यो चाहिँ लुम्लेलुङको माथिल्लो साइड हो। यो चोइटा यो ठुलो, अघि माथिबाट चढ्दा देख्नु भएन, यो माथिल्लो चोइटा चोइटेको। यो चाहिँ लुम्लेलुङको ठुलो ढुङ्गा चाहिँ अझै म देखाउँछु तपाईँहरूलाई। ए ल्युम्लेलुङको माथिल्लो साइड हो यो, म तल्लो साइड पनि देखाउँछु तपाईँहरूलाई। माथिल्लो साइड हो यो चाहिँ लुम्लेलुङको माथिल्लो साइड हो चाहिँ। हल्का भिडियो हल्लिएको छ, यसलाई नहल्लाउनु। कस्तो ठुलो छ देख्नुभयो ल्युम्लेलुङ।